एकैछिन यता जोडिनु है त। नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई संविधान सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरु लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्ण यस भिडियोको अन्तिमसम्म जोडिनुहुनेछ। हस् त, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। आजको लागि पहिलो प्रश्न, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान कतिौं संविधान हो? यस प्रश्नको अप्सनहरू अप्सन ए पाँचौं, अप्सन बी छैटौं, अप्सन सी सातौं, अप्सन डी आठौं। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ? तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सातौं। नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान सातौं संविधान हो। दोस्रो नम्बरको प्रश्न, नेपालको संविधान अनुसार राष्ट्रभाषा कुन धारामा छ? अप्सनहरू अप्सन ए धारा 6, अप्सन बी धारा 7, अप्सन सी धारा 8, अप्सन डी धारा 9। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए धारा 6। नेपालको संविधान अनुसार राष्ट्रभाषा धारा 6 मा रहेको छ। प्रश्न नम्बर 3, संविधानको कुन धारामा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ? अप्सनहरू अप्सन ए धारा 2, अप्सन बी धारा 4, अप्सन सी धारा 8 र अप्सन डी रहेको छ धारा 5। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी धारा 8। संविधानको धारा 8 मा राष्ट्रिय झण्डाको व्यवस्था गरिएको छ। चौथो नम्बरको प्रश्न, नेपालको राष्ट्रिय गान कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अप्सनहरू अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3, अप्सन डी अनुसूची 4। साथीहरू, तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अनुसूची 2। नेपालको राष्ट्रिय गान अनुसूची 2 मा व्यवस्था गरिएको छ। प्रश्न नम्बर 5, नेपालको निशान छाप कुन अनुसूचीमा व्यवस्था गरिएको छ? अप्सनहरू अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3 र अप्सन डी रहेको छ अनुसूची 4। साथीहरू, तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी अनुसूची 3। नेपालको निशान छाप अनुसूची 3 मा व्यवस्था गरिएको छ। छैटौं नम्बरको प्रश्न, संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? अप्सनहरू अप्सन ए भाग 1, अप्सन बी भाग 2, अप्सन सी भाग 3 र अप्सन डी रहेको छ भाग 4। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भाग 2। संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। सातौं नम्बरको प्रश्न, नेपालको संविधानमा कतिवटा राज्यका नीतिहरूको व्यवस्था गरेको छ? अप्सनहरू अप्सन ए 12, Option B 13, option C 14, option D 15। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 13वटा। नेपालको संविधानमा 13वटा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ। आठौं नम्बरको प्रश्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुनेछ? अप्सनहरू option A 3, option B 4, option C 5, option D 6। साथीहरू तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 3वटा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना 3 तहको हुनेछ। साथीहरू हजुरहरूलाई भिडियो के कस्तो लागिरहेको छ प्रतिक्रिया दिँदै गर्नुहोला है त। 9 नम्बरको प्रश्न, नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र प्रदेशमा रहने जिल्लाहरू सम्बन्धमा व्यवस्था गरिएको छ? अप्सनहरू अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3 र अप्सन डी रहेको छ अनुसूची 4। साथीहरू तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अनुसूची 4। नेपालको संविधानको अनुसूची 4 मा प्रदेश र प्रदेशमा रहने जिल्लाहरूको सम्बन्धमा व्यवस्था गरिएको छ। आजको लागि अन्तिम प्रश्न, प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण कसले गर्नेछ? अप्सनहरू अप्सन ए स्थानीय तह, अप्सन बी प्रदेश, अप्सन सी सङ्घीय कानुन, अप्सन डी नेपाल सरकार। साथीहरू तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी नेपाल सरकार। प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण नेपाल सरकारले गर्नेछ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई संविधान सम्बन्धी 10वटा वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो त प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। अन्तिम समय यस भिडियोमा जोडिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।